सुदन गुरुङजीलाई यो च्यालेन्ज हो। आजै गृहमन्त्री हुनुभएको छ, निर्मला पन्तको हत्यारा पत्ता लगाएर कारवाही गर्नुपर्छ। तपाईँलाई 3 करोड नेपालीहरूले संसारभरिबाट हेरिराख्नु भएको छ, तपाईँलाई वाच गरिराख्नु भएको छ। तपाईँको प्रमुख काम भनेको जुन निर्मला पन्तको हत्या लगायतका अरू जुन राज्यको स्रोत र साधन दुरुपयोग गरेर चाहिँ जुन अपराधी लुकाउने कामहरू भएको छ त्यतातिर चाहिँ ध्यान दिनुहोस् भन्छु म।
गृह मन्त्रालयमा सुदन गुरुङको कमब्याक भएको छ, के भन्नुहुन्छ? शपथ खाइसके भर्खरै, कस्तो लागिरहेको छ?
होइन, यो नर्मल प्रोसेस हो। उसलाई जुन चार्ज लागेको थियो, अब छानबिन समितिले नै क्लिन चिट दिइसके पछाडि यसलाई त्यस्तो मैले त्यसलाई यस्तो हार्ड एन्ड फास्ट हेरेको छैन।
अब धेरैले के भनेका छन् भने यो बालेन शाहले जस्तो आज गगन थापाले नै कटाक्ष गरेका छन्, पहिला नै गृहमन्त्री बनाइदिएको भए भइहाल्थ्यो नि, किन यस्तो लम्ब्याएको भन्ने कुरा पनि गरेका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा ड्यु प्रोसेसभित्र छिरेर छानबिन गरेर आउनु ठिक हो। छानबिनबाट चाहिँ उहाँको केही पनि देखिएन भनेपछि यसलाई त्यस्तो धेरै कटाक्ष गर्नु पर्दैन।
अनि गृहमन्त्रीमा त राम्रो गर्न सक्ने मान्छे भनेको सुदन गुरुङ नै हो भन्ने गरेका छन् अहिलेका युवाहरूले पनि। यसमा तपाईँको धारणा के हुन्छ?
अब गृह प्रशासन भनेको चाहिँ अलिकति निडर मान्छेले चलाउने हो होइन। त्यहाँ चाहिँ कस्तो छ भने कानुनको ल एन्ड अर्डर मेन्टेन गर्ने, त्यो फौजदारी अभियोगलाई चाहिँ जुन देशमा शान्ति सुरक्षा कायम राख्नको लागि चाहिँ त्यो त्यहाँ चाहिँ अलिकता कानुन बुझेको मान्छे हुनुपर्छ। तर गृहमन्त्री चाहिँ कानुन बुझेको मान्छे चाहिँ होइन। अब उहाँले आफूलाई सुधार्नु होला, पहिला जसरी काम गर्नुभयो। गृहमन्त्रीको चाहिँ अलिकता सिङ्घम स्टाइल भन्नु कि त्यो हिन्दी मुभिजहरूबाट जुन स्टाइलले भने हामीले चाहिँ कानुनमा के छ सबभन्दा पहिला कानुनलाई अक्षर अक्षर पालना गर्नु पर्यो। गृह प्रशासनबाट त्यहाँ चाहिँ फौजदारी मान्छेको फन्डामेन्टल राइटसँग डाइरेक्ट रिलेटेड मुद्दाहरू हुन्छ होइन।
हजुर।
त्यो गृह प्रशासन भनेको चाहिँ कानुनलाई हाम्रो संविधानको धारा 18 ले कल्पना गरेको इक्वालिटी, राइट टु the इक्वालिटीको व्यवस्था छ। सम्पूर्ण हामीले खोजेको रुल अफ ल हो होइन। रुल अफ लको कार्यान्वयन गर्ने ठाउँ भनेको गृह प्रशासन हो। गृह प्रशासनमा चाहिँ ल चाहिँ बुझेको मान्छे हुनुपर्छ। अब पहिलाको काम जसरी पहिला थुन अनि सुन होइन, पहिला सुन्ने अनि थुन्ने हो। तर गृहमन्त्री अलिक सच्चिनुपर्छ, पहिलाको जसरी हुँदैन, अलिक सच्चिनुपर्छ भन्छु म।
अब गृहमन्त्री भएको केही घन्टामै ठुला भ्रष्टहरू पक्राउ पर्ने सङ्केत पनि गरिरहेका छन्, के भन्नुहुन्छ तपाईँ? अब
होइन, भ्रष्ट र न भ्रष्ट त गृहमन्त्रीले भन्ने होइन, भ्रष्ट हो कि होइन त्यो कानुनले भन्ने कुरा हो होइन। सबभन्दा पहिला कोही पनि मान्छेलाई पक्रिनुभन्दा पहिला उसको विषयमा इन्भेस्टिगेसन गरेर पहिला नै त्यो मान्छे हो कि होइन।
अनि एक्सन त लिनु पर्ला नि।
अहिले गृह प्रशासनको आदेशमा मान्छे थुन्ने अनि भोलि अदालतले भोलि बिहानै छोडिदिने।
यो प्रक्रिया अब हुनु भएन।
होइन, अदालतले किन छोड्छ भने ड्यु प्रोसेस त पुरा गर्नु पर्यो नि। कानुनको ड्यु प्रोसेसै पुरा नगरेपछि त अदालतले कहाँ थुन्न दिन्छ त होइन।
हो।
यो यहाँ मात्रै होइन, संसारमा हुने त्यही पनि हो। अब मैले अघि पनि भने गृहमन्त्रीले अलिकता सुझबुझका साथ होइन, उहाँले नेपाल सरकारको महाधिवक्ता हुन्छ, सरकारी वकिलहरू हुन्छ, लिगल डिपार्टमेन्टहरू हुन्छ, ललाई चाहिँ प्रपर कार्यान्वयनमा जानुपर्छ। ललाई मिचेर चाहिँ केही पनि गर्नु हुँदैन।
बालेन शाहलाई ठुलो साथ हुने भयो, जुन रफ्तारको काम गति रोकिएको थियो क्या गृहमन्त्री नभइसकेपछि, अब त सँगसँगै रफ्तार अघि बढ्छ होला नि।
होइन, प्रधानमन्त्रीको पनि एक दुईवटा कन्ट्रोभर्सीहरू आएको छ। जसरी अस्ति नेपाल र इन्डियाको बोर्डरको बिचमा कुरा गर्नुभयो होइन, हामी सदियौँदेखि पिल्छिएको छौँ इन्डियाबाट होइन। त्यो कुराहरू प्रधानमन्त्रीको लेभलमा त्यसरी बोल्नु हुँदैन थियो होइन। के छ भने प्रधानमन्त्री हो, अब हामीले अहिलेसम्म देखेको चाहिँ तपाईँको भ्रष्टाचारमा करप्सनमा मुछिएको छैन। त्यो गर्दाखेरि नैतिक आधार धेरै माथि बन्छ होइन। तपाईँको कोही जोसुकै मान्छे, म एउटा यो इन्स्टिट्युसनमा बसेको छु, म क्लिन भएँ भने मेरो स्टाफहरू त्यतिकै क्लिन हुन्छ, बुझ्नु होइन। त्यसरी सोच्नुपर्छ। त्यो ठाउँमा बसेको मान्छेहरूले बोल्दाखेरि, किनभने त्यो संसारले हेर्ने हो, देशको रिप्रेजेन्ट गर्ने मान्छेहरूले बोल्ने शब्द चयनहरू, भाषाहरू चाहिँ अलिकता सुदृढीकरण गर्नुपर्छ।
हो, सदनबाट गलत बोले बालेन शाह, कि नेताहरूको विपक्षी दलहरूको बुझाइ गलत हो, के भन्नुहुन्छ?
गलत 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 भन्छु होइन, त्यो त सुन्नु न, विपक्षी दलको बुझाइ र सत्ता पक्षको अहिले एउटा बोलिसकेको कुरा त्यो त तपाईँहरूको रेकर्डमा त छ नि त। रेकर्डमा रेकर्डेड कुराहरूलाई गएर त्यो कुरा तपाईँको हिजो परराष्ट्र मन्त्री इन्डिया जाँदाखेरि त्यही कुरालाई गाह्रो भयो। यहाँ तपाईँको सरकारको प्रवक्ताले उसलाई प्रोटेक्सन गरेर बोल्नुपर्ने भयो। यी कुराहरू भनेको प्रधानमन्त्रीले छलफल गरेर के के बोल्नुहुन्छ त्यो पनि स्पेसल। झन् हाम्रो जस्तो यो हामी त एउटा दुई ढुङ्गा बिचको तरोल भन्थ्यौँ नि पहिला, दुईवटा होइन, हामी चाहिँ तिनवटा ढुङ्गा बिचमा छौँ कि, पश्चिमा लगायतको अमेरिका, चाइना र इन्डिया होइन।
हो,
यस्तो सेन्सिटिभ ठाउँमा छौँ हामी। अब यो वैदेशिक मामिला सम्बन्ध के अरे यो विषयमा बोल्दाखेरि जानकारहरूसँग, विज्ञहरूसँग छलफल गरेर मात्रै प्रधानमन्त्रीले बोल्नुपर्छ, नत्र भने प्रधानमन्त्रीको लागि परराष्ट्र सल्लाहकार, आर्थिक सल्लाहकार, कानुनी सल्लाहकार, भयभरको सल्लाहकार किन राख्नु पर्यो त? यसैको लागि राख्ने हो कि? यो कुराहरू विचार गर्नुपर्छ।
जे होस्, प्रधानमन्त्रीले त्यो शब्दको अब के गर्नुपर्छ? माफी माग्नुपर्छ सदनबाट या राजीनामा दिनुपर्छ?
होइन, राजीनामा त राजीनामाको त कुरै छैन तपाईँको।
किन मागिरहेका छन्?
राजीनामाको त प्रधानमन्त्रीको कुरा होइन, तपाईँको सदनप्रति सरकार सदनप्रति उत्तरदायित्व हुनुपर्छ, उत्तरदायी हुनैपर्छ त्यो, किनभने त्यो भनेको व्यवस्थापिका भनेको सोर्स अफ क्याबिनेट हो
हो,
होइन। उहाँले चाहिँ संसदप्रति जवाफदेही हुनुपर्छ, उहाँले गएर जवाफ दिनुपर्छ संसदमा।
संसदबाट जवाफ दियो भने त्यो टुङ्गिन्छ।
टुङ्गिन्छ होइन। यस्तो कुरालाई तपाईँको यो ठुलो बनाएर राख्ने नै होइन कि। अब जस्तै हिजो सर्वदलीय बैठक बोलाउँदै थियो, सर्वदलीय बैठक भनेको त प्राइम मिनिस्टरले बोलाउने हो कि। प्रधानमन्त्री यो कुराहरूमा चुक्नु हुँदैन। विपक्षी दलहरू सबैलाई यत्रो 5 वर्षको लागि यत्रो 2/3 गभर्मेन्ट छ, आज त 183 पुग्यो होला। तपाईँको अर्को एकजना स्वतन्त्र मान्य पुन्जी पनि आएर, महावीर पुन्जी पनि मन्त्री भइसक्नु भएको छ होइन।
हो, महावीर पुन।
भनेपछि 283 उहाँहरूको एक सिट घटी 200 के अरे 2/3 हो। 2/3 गभर्मेन्टले आफ्नो घमण्डहरू छोडेर देश बनाउने हुटुटी छ उहाँहरूलाई, देश बनाउनको लागि एकत्रित भएर सबैलाई पोलिटिकल पार्टिजहरूलाई के के कुरामा चाहिँ चित्त बुझाएको छैन। अब अहिले तपाईँको सनसेट ल लिएर आउने भनेको छ। सनसेट ल सबै मान्छेहरूको, सबै चाहिँ पोलिटिकल पार्टिजहरूको चाहिँ सहमतिमा लिएर आउन पाइयो भने भन्नुहोस्, कम्तीमा 10 वर्षको लागि लिएर आउन खोजेको छ होइन। त्यो भनेको आफैमा एउटा धेरै राम्रो हो यो। जस्तै सनसेट ल भनेको तपाईँलाई म अलिकता तपाईँको च्यानलबाट अलिकता म यसलाई इलाबोरेट गरौँ। सनसेट ल भनेको एउटा पिरियडको लागि चाहिँ हामीले बनाउँछ सरकारले होइन। यो चाहिँ सुरुमा अमेरिकातिर चाहिँ त्यस्तो थियो होइन। अब अहिले पनि सरकारले 10 वर्ष बनाउन लागेको छ होइन। त्यो 10 वर्षको लागि चाहिँ अरू कानुनहरू चाहिँ जस्तै पूर्वाधार, ऊर्जा थुप्रो क्षेत्रहरूमा को चाहिँ अब्सट्याकल नहोस् अरू कानुनहरूले गर्दाखेरि त्यही कानुन मात्रै लागू हुने गरी चाहिँ तपाईँको सनसेट ल लिएर आउनु लागेको छ। यो पनि कम्तीमा पार्लियामेन्टबाट सबै पार्टिजहरूको चाहिँ अपनत्व लिएर जान सक्यो भने भोलि कार्यान्वयनको पक्षमा पनि त सजिलो हुन्छ।
होइन, अब अहिले महावीर पुनलाई बालेन शाहले सरप्राइज दिएका हुन् कि उपहार दिएका हुन् मन्त्री, के भन्नुहुन्छ तपाईँ?
अब उहाँलाई होइन, उहाँलाई उपहार र सरप्राइज भन्दा पनि त्यत्तिको मान्छे चाहिन्छ क्याबिनेटमा
नवपरिवर्तन तथा विज्ञान महावीर पुनमा क्षमता छ,
होइन। त्यत्तिको नेसनलिस्ट मान्छे, क्षमतावान मान्छे होइन, लोभ नभएको मान्छे, त्यत्तिको मान्छेलाई लिएर आउँदाखेरि हिजो शिक्षा मन्त्री हुँदाखेरि पनि त राम्रै काम गरे हो नि। त्यत्तिको मान्छेलाई लिएर आउँदाखेरि हामीले ठिक भन्नुपर्छ
तर खिसुट्याउरी उड्याउने पनि छन् नि, वैज्ञानिक कहाँ हो, राजनीतिक ज्ञानै छैन भन्ने पनि देख्नुभयो होला तपाईँ।
होइन। त्यो त हामी कहाँ त कस्तो डेभलप भएको छ भने, भाष्य कस्तो खालको डेभलप भएको छ भने यो देशमा कोही पनि मान्छे छैनन्, यो सकिसक्यो, यहाँ केही पनि हुँदैन, छोराछोरीलाई किन यहाँ राखेको, भिसा नलगाएर राखेको कि के गरेर राखेको, त्यस्तो छ। तर त्यस्तो होइन नि, तपाईँ हामी पनि त यही देशमा बसेर गरिखाएको छौँ होइन। यहाँको सबै मान्छे चाहिँ नराम्रो देख्ने भने राम्रो मान्छे चाहिँ यो देशमा आएर कसले काम गर्छ, कसले लगानी गर्छ, कसले देश चलाउँछ त होइन। बर्मा गए कर्मासँगै भन्ने चाहिँ एउटा नेपालीहरूको उखान छ नि होइन। त्यस्तै हेर्नुहोस्, बाहिर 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 भने बाहिर केही होइन। हेर्नुहोस्, त्यति दुःख बाहिर गर्ने हो भने यहाँ 1 करोडसम्म लगानी गरेर अमेरिका गएको छन्, 50-60 लाख लगानी गरेर यहीँ आफ्नै ठाउँमा काम गऱ्यो भने त रोजगार त छ नि, यहाँ गर्न सक्ने मान्छे त यहाँ पनि छ नि होइन।
गरिरहेको।
र मैले भन्न खोजेको विरोधको लागि विरोध गर्नुहुन्न, खिसी टिउरी उडाउने मान्छे पनि होलान्, तर महावीर पुन ठिक मान्छे हो।
अब बालेन शाहको अहिले राजीनामा मागिरहेका छन् विपक्षी दल, आवश्यक हो अहिले?
अब हर्क
दिन्छन् होला बालेनले?
होइन, उहाँले राजीनामा गर्नु पनि हुन्न। उहाँहरूलाई यत्रो गभर्मेन्ट, यत्रो ठुलो दुई तिहाईको गभर्मेन्टलाई राजीनामा मागेर फेरि तपाईँको हामी जुन 34-35 वर्षसम्म जुन यो राजीनामाको खेल, यो सत्ताको खेल, योबाट वाक्क दिक्क भएर नेपाली जनताहरूले एउटा पार्टीलाई कस्तो छ भने फेरि जनताहरूले जहिले पनि परिवर्तन खोजेको छन्। 64मा माओवादीलाई बहुमत दिएकै हो, 79मा कम्युनिस्टहरूलाई दिएकै हो, उहाँहरूले चलाउन नसकेर हो होइन। अब यो सरकार 3 महिना पनि भएको छैन, राजीनामा माग्नु हुँदैन। तर प्रधानमन्त्री आफै पनि सच्चिनुपर्छ यो कुराहरूमा, उहाँ पनि अलि जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ,
बोलेको शब्दलाई सच्याउनुपर्छ संसदबाट,
सच्याउनुपर्छ होइन। प्रधानमन्त्री आफै जिम्मेवार हुनुपर्छ। प्रधानमन्त्रीको सबै कुरा ठिक हुँदा हुँदै पनि यो कुराहरू प्रधानमन्त्रीले चाहिँ फेस गर्नुपर्छ
तर फेस गर्यो भने त त्यस्तो हुन्छ।
होइन, फेस गर्नुपर्छ, पोलिटिकल पार्टिजहरूसँग बस्नुपर्छ। उहाँ चाहिँ म बोल्दिनँ भनेर फेसबुकमा लेखेको भरमा चाहिँ हुँदैन त्यसरी,
अब बोले पनि विरोध हुन्छ यहाँ, नबोले पनि विरोध हुन्छ क्या बालेनको त, कि भाग्यमै त्यस्तै लेख्या
होइन। त्यस्तो होइन, बोल्नुपर्छ प्रधानमन्त्री, बोल्नुपर्छ, राइट ठिक बोल्नु पर्यो नि। प्रधानमन्त्रीले के बोल्छन् के बोल्छन् भनेर हेरिराखेको हुन्छन्। खोइ त अहिलेसम्म 2.5 महिना भइसक्यो र प्रधानमन्त्रीको सम्बोधन खोइ त, देशवासीको नाममा सम्बोधन गर्नु पर्दैन प्रधानमन्त्रीले? त्यो कुराहरू त प्रधानमन्त्री त अफिसमा मात्रै बसेर हुन्न नि त। प्रधानमन्त्री त देखिनु प्रधानमन्त्री हुनु पर्यो, पार्लियामेन्टप्रति अकाउन्टेबल हुनु पर्यो होइन। प्रधानमन्त्रीले कतिवटा कुरा सच्याउनुपर्छ। जस्तै राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको नेपाल सरकारको चाहिँ बजेट चाहिँ तपाईँको प्रस्तुत गर्दै हुनुहुन्छ,
हो।
अनि उहाँ चाहिँ छोडेर गइदिनुहुन्छ प्रधानमन्त्री। यो खालको एटिट्युड देखाउनु हुँदैन प्रधानमन्त्री। प्रधानमन्त्री चाहिँ यसरी हुँदैन, सुध्रिनुपर्छ प्रधानमन्त्री।
अब संसद कहिलेसम्म रोकिन्छ? संसदमा सांसदहरूले संसद चलाइरहेका छन् कि आज 5 मिनटको मौन धारण गराइदिए सांसदले नै, शहीदहरूको नाममा 5 मिनटसम्म सांसद आफैले मौन धारण गराइदिए, यस्तो पनि हुन्छ संसदमा?
अब यसको लागि जिम्मेवार भएर प्रधानमन्त्री आफैले पहल गर्नुपर्छ विपक्षी दलहरूसँग छलफल गर्नलाई, किनभने योभन्दा पहिलाको पनि हामीले हेरेकै हो होइन। प्रधानमन्त्री आफै सक्रिय हुनुपर्छ
प्रधानमन्त्री आवश्यक छ संसदमा।
छ नि। प्रधानमन्त्री त तपाईँको संसदीय दलको प्रधानमन्त्री भनेको त देशको त अहिले त कार्यकारिणी प्रधानमन्त्री भनेको त उहाँको सम्पूर्ण अधिकार उहाँको हातमा छ नि, उहाँकै अन्तर्गत चल्छ सरकार।
अब अहिले नयाँ काण्ड आयो, अब बीवाईडी काण्डले तहल्का मचाएको छ, अर्थमन्त्रीको पनि राजीनामा मागिरहेका छन्, अब के भन्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ हेर्नुहोस्, अब यो टेक्निकल कुरा हो होइन। यो पहिला पनि यो खालको यो हाम्रो बजेट हुनुभन्दा पहिला होइन यो इन्फर्मेसन चाहिँ अब कसरी लिक हुन्छ होइन। अब त्यो कुरा अर्थमन्त्रीज्यूले क्लियर गर्नुपर्छ पार्लियामेन्टमा आएर, त्यो के हो होइन। दोषीलाई त कारवाही त गर्नु पर्यो। यो चाहिँ धेरैचोटि दोहोरिएको छ यो कुराहरू होइन। यो चाहिँ एउटा छानबिन समिति बनाएर होइन, अब त्यसमा अर्थमन्त्रीकै इन्भल्भमेन्ट छ भने त त्यो त उहाँलाई पनि त्यो पोस्टमा बस्ने अधिकार त हुँदैन।
आज हामीले संसदमा अर्थमन्त्रीलाई देख्यौँ, तर संसदै चलेन, जवाब कहाँबाट दिने? अर्थमन्त्रीले कसरी जवाब दिने? संसद त नचलिकन स्थगित भयो नि त, त्यो पनि एउटा दुर्भाग्य होला नि।
अब संसद त चल्न दिनुपर्छ, संसद नचल्ने। अब एउटा विडम्बना हेर्नुहोस् न कस्तो छ भने संसद चल्न नदिने, मान्यज्यूहरू त्यहाँ गएर सही गरेर हाजिर गरेर तलब चाहिँ खाने।
भत्ता
हेर्नुहोस्, त्यो त हामीले तिरेको ट्याक्सको त राज्यप्रति त बेमान भयो होला नि त, कि उहाँहरूले हाजिरै गर्नु भएन, तलब लिनु भएन
हो, हल्ला गरेको तलब पचाइरहनु भएको छ।
होइन। हल्ला गरेर त तलब लिन पाइएन। यो त फेरि यो त पहिलाकै जस्तो पारा भइहाल्यो नि।
नयाँ सरकार, नयाँ नीति, नयाँ नियम भनेको के?
के मतलब भयो?
अब यो सरकारले अब नयाँ दुईवटा मन्त्रीहरू थपिसके, कसरी अगाडि बढ्नु पर्ला? दुई मन्त्रालयको काम के होला? जस्तो गृह मन्त्रालयको त भइहाल्यो, अब नवप्रवर्तन विज्ञान प्रविधि मन्त्रालय थपियो, यसले कसरी अगाडि बढ्नुपर्छ?
अब यो चाहिँ तपाईँको जुन नवप्रबन्धन के अरे विज्ञान प्रवृत्ति, अब यो चाहिँ विज्ञान मन्त्रालय भनेको जहिले पनि काम नहुने मन्त्रालय भनेर चाहिँ तपाईँको हेला गरेको मन्त्रालय हो योभन्दा पहिला होइन।
विज्ञान प्रविधि
अब यो संसारै अहिले तपाईँको आइटीमय भएको छ, विज्ञानमय भएको छ होइन, परिवर्तनै सबै तपाईँको डिजिटलमय भएको छ होइन।
हो,
यो चाहिँ यसमा एआईको दुनियाँमा संसार प्रवेश गरिसकेको छ। अब यो चाहिँ ह्युज छ यो मन्त्रालय, हैन। यो मन्त्रालयमा त्यो खालको मेन पावरहरू प्रधान के अरे मन्त्री मात्रै भएर भएन, त्यो खालको मेन पावरहरू पनि त्यो मन्त्रालयले चाहिँ राम्रोसँग रिसर्च गरेर काम गर्न सक्यो भने यसले अलिकति अगाडि नै बढाउँछ भन्ने मैले सोचेको छु।
एआईको युगमा यो मन्त्रालय ठिक छ, नयाँ थपेको।
यस, ठिक हो, जरुरी छ, जरुरी छ। यहाँ त त्यही लेभलको मान्छेहरू चाहिन्छ। तपाईँको यहाँ त बिग्रेको कस्तो भने गृहमन्त्री बनाउँछौँ हामी कानुन नपढेको, शिक्षा मन्त्री बनाउँछौँ शिक्षाविद नभएको, कानुन मन्त्री बनाउँछौँ तपाईँको कानुन नपढेको। मैले यो अहिलेको क्याबिनेटको कुरा गरिरहेको छैन, मैले इन जेनरलमा कुरा गरिरहेको छु। जसको जे विज्ञता हो नि त्यो त्यही मान्छे चाहिँ त्यसमा हुनु पर्यो, त्यो पोस्टलाई चाहिँ फिट हुन्छ कि।
हो, त्यसो भए अहिलेका मन्त्रीमा पनि खोट छ, कुनै कुनै मन्त्रीमा, के भन्नुहुन्छ?
केही अब अहिले नै खोट लाउने कुरा त छैन, होइन, तर पहिला योभन्दा पहिला काम गरेको स्टाइलले यदि गृह प्रशासनमा गृह मन्त्रालयमा सुदन गुरुङजी नभएर अरू कुनै अलिकति कानुनी ब्याकग्राउन्डको भएको भए अझ इफेक्टिभ हुन्थ्यो कि। उहाँको त्यो जोस सँगसँगै जोस र होसले काम गर्ने ठाउँ थियो त्यो त, होइन। काम गर्ने होटुटी उहाँमा हुँदाहुँदै पनि कतिवटा कानुनी ल्याप्सहरू भएको देखियो कि।
अब महाबिर पुन मन्त्री भइसकेपछि अस्ति सदनबाटै उठाएका थिए, यो खर्च कम भयो, बजेट कम भयो यो मन्त्रालयको लागि भनेका थिए, पुँजीगत खर्चको करिब 1% भनेका थियो। के भन्नुहुन्छ, यो बजेट कम भएन, 30-32 करोड होला चाहन्छन्।
अब त्यो त सरकारले भोलि आवश्यकता अनुसार अरू मन्त्रालयको खर्च नभएको अरू अरू ठाउँबाट पनि तानेर व्यवस्था गर्न सक्छ।
यो आर्थिक वर्षको बजेटलाई कसरी हेर्नुभएको छ तपाईँ, कस्तो लाग्यो?
बजेट एज रोल, अब बजेट चाहिँ यो धेरै ठुलो बजेट छ, महत्त्वाकांक्षी बजेट छ, होइन। अब अहिले पनि तपाईँको सबैभन्दा ठुलो पुँजीगत खर्च गर्न नसक्ने हाम्रोमा समस्या हो, होइन। तपाईँको अहिले पनि 34-35% मात्रै खर्च भएको छ। अब यो एक महिनामा हेर्नुहोस् है, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको यो असारे हुन्छ, असारे डेभलपमेन्ट हुन्छ नि, यो अहिले भएभरको पैसा सक्ने, अनि त्यस पछाडि अहिले कुलो अब के के छ त्यो बनाउने, अनि फेरि असारको भेलले लगिहाल्छ, अर्कोचोटि जस्ताको तस्तै हुने हेर्नुहोस्, होइन।
हो, असारे विकासको प्रवृत्ति अन्त्य हुनुपर्छ,
अब अहिलेसम्म चाहिँ तपाईँको अब चाहिँ के गर्नुपर्छ भने जेठ मसान्तलाई बनाउनु पऱ्यो कि, असार मसान्त होइन, जेठ मसान्तलाई चाहिँ तपाईँको आर्थिक वर्ष बनाउन सकियो भने त्यसले अलिकति अझ इफेक्ट होला जस्तो लाग्छ मलाई।
यो पुरानो परम्परा तोड्नै पर्छ। त्यसो भए
यसलाई चेन्ज गर्दै जानुपर्छ, यो आवश्यकता हो कि।
यो के अरे आधारभूत आवश्यकता जस्तै बनिसक्यो। त्यसो भए
यस, त्यो किनभने त्यो असार मसान्तलाई हामीले चाहिँ एनुअल मान्दाखेरि त्यो एक महिनामा यति ठुलो भ्रष्टाचार हुन थाल्यो नि निर्माण क्षेत्रमा, होइन। अनि भयभरको पैसा त्यही एक महिनामा खर्च हुने, बाँकी 11 महिना सुतेर बस्ने, अनि भयभरको चाहिँ तपाईँको त्यो टाइममा खर्च हुँदाखेरि चाहिँ अनि विकास चाहिँ नदेखिने भयो कि। कम्तीमा यो जेठ मसान्त भयो भने त रेनिङ सिजन सुरु भएको हुन्न, त्यो बेलासम्म बरु चैत वैशाख जेठमा काम गर्छ नि ठेकेदार साहबहरूले, त्यो चाहिँ अझ ठिक होला जस्तो लाग्छ मलाई।
सरकारी कर्मचारीको तलब बढ्नु तपाईँलाई कस्तो लाग्यो?
त्यो बढ्नुपर्छ, उहाँलाई त अझ पुग्दैन भन्छु म। अब के छ भने सरकारी कर्मचारीहरूलाई तलब चाहिँ पुगेको छैन, त्यो चाहिँ तपाईँ हामी सबैले मनन गर्नुपर्छ, होइन। तर सरकारले सँगसँगै अब के गर्नुपर्छ भने सरकारी कर्मचारीको छोराछोरीलाई सरकारी स्कुलमा नै सरकारले पढाउनु पर्यो।
हो,
अनि त्यस पछाडि हस्पिटल पनि सरकारले नै, उहाँहरूको बिरामी पनि सरकारले नै गर्नु पर्यो ट्रिटमेन्ट। अनि उहाँहरू जुन सरकारी कर्मचारीहरूलाई ड्रेस लाग्छ, जुन नेसनलिस्ट कुराहरू आएको छ, हाम्रै उद्योग धन्दाबाट नेपाली प्रडक्सनहरूलाई प्रमोट गर्नु पर्यो।
त्यसो भए बल्ल सुधार हुन्छ।
त्यसो भयो भने यो 1-1.5 वर्षमा अलि लिगमा देखिन्छ कि
अब यो सरकारले गर्नुपर्ने कामहरू के के छन् त?
गर्नुपर्ने कामहरू।
भोलिबाटै भनिदिनुहोस् न। अब आज 2-3 वटा मन्त्रालय थपिसकेपछि त अब सहज भयो होला।
अब मन्त्रालय फुलफिल छ, होइन। सरकारको सबैभन्दा ठुलो चुनौती भनेको उहाँहरूले जुन जनता समक्ष जुन कमिटमेन्ट गर्नुभएको छ, हामीसँग लिमिटेड रिसोर्सेसहरू छ, जनताको तपाईँको आवश्यकता, जनताले जुन भरोसा गरेको छ, उहाँहरूको चाहिँ एक्सपेक्टेसन बढी छ, होइन।
अब हामीले तत्काल जुन हामीसँग अहिले यो सरकारको एउटा राम्रो काम चाहिँ के भयो भने यिनीहरूले पुरानो जुन हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू छ त्यसलाई नै फोकस गरेको छ। नयाँ आयोजना भन्दाखेरि पनि त्यो पुरानो आयोजनाहरूलाई 2 सिफ्टमा काम गर्नु पर्यो कि अनि काम देखिन्छ हैन।
दुई सिफ्टमा।
2 सिफ्ट 3 सिफ्टसम्म काम गर्नुपर्छ। अब झन् 2 दिन बिदा 2 दिन बिदा भइराखेको छ हैन। 2 दिन बिदाले पनि अब एक लेभलको मान्छेहरूलाई त ठिकै छ हैन, कति मान्छेलाई त अब गाह्रो पनि भइराखेको छ। हामीले चाहिँ कम्तीमा 8 तिया 24, 3 घन्टासम्म तपाईँको 8-8 घन्टाको चाहिँ तपाईँको गरेर चाहिँ यो काम चाहिँ एकदम स्पिडली गर्नुपर्छ। स्पिडली काम गर्दाखेरि चाहिँ देखिन्छ तपाईँको यो देखिने कामहरू कतिवटा काम त सकिसकेको छ होइन, त्यसलाई फिनिसिङ गर्नु पर्यो होइन, नयाँ आयोजनाहरूलाई लगानी गर्नु पर्यो। र सरकारले सबैभन्दा गर्नुपर्ने अहिलेको काम भनेको सरकारले विदेशी लगानी विदेशी लगानी भनिराखेको छ, स्वदेशी लगानीहरू लगानीकर्ताहरू रुएर बसेको छन्, हाम्रो इज्जत भन भनिराखेको छन्। सरकारले डन्डा भन्दा पनि मान्छेलाई लगेर थुन्ने होइन कि मान्छेलाई चाहिँ एउटा उसलाई चाहिँ धरोटमा बेलमा राखेर इन्भेस्टिगेसन गर्नु पर्यो। व्यापारीहरूलाई समात्दै जतिखेर पनि लग्यो त्यतिखेर समात्ने होइन, चिलले चाहिँ बच्चा चराको बच्चा च्यापेको जस्तो च्यापेर लानु भएन। उहाँहरूलाई इमान्दारका साथ इज्जतका साथ बोलाउनु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, दोषी देखियो भने कारवाही गरिहाल्नु पर्यो होइन।
अनि तपाईँले भनेको जस्तो सम्भव छ?
दोषी भने त अदालतले दोषी करार गर्ने हो, अनि प्रहरीले इन्भेस्टिगेसन गर्नको लागि मान्छे थुन्नुपर्छ भन्ने जरुरी छैन होइन। एउटा हैसियत बनाएर बसेको मान्छेहरूलाई चाहिँ चिठी दिएर बोलाउँदाखेरि पनि बिहान 10 बजी बोलाएर अनि उहाँको स्टेटमेन्ट लिएर घर पठाए फेरि भोलि पनि बोलाउन सकिन्छ होइन। त्यसरी हेर्नु पर्यो कि के सम्भव छ नि।
त्यो सम्भव छ?
तपाईँको ह्युमन ट्राफिकिङ गरेको, ड्रग डिलिङ गरेको जस्तो गर्ने क्रिमिनलहरूलाई गर्ने व्यवहार र अरबौँ रुपियाँ यहाँ इन्भेस्ट गरेका हजारौँ मान्छेले रोजगार पाएको अनि राज्यलाई ह्युज ट्याक्स तिरेको मान्छेहरूलाई त्यसरी लगेर थुन्नु हुँदैन भन्छु म। उहाँहरूलाई इमान्दार इज्जतका साथ उहाँहरूले गरेको क्राइम गरेको छ भने भोलि अदालतले क्राइम गरेको छ भन्छ, त्यस पछाडि जेल पठाउने काम, पेनाल गर्ने काम त्यो कानुनले गर्ने हो, व्यक्तिले गर्ने होइन। त्यो कुरा चाहिँ सरकारले यो कुराहरू एकदम होस पुर्याएर गर्नुपर्छ। किनभने जब स्वदेशी लगानीकर्ताहरूको मनोबल बढ्छ अनि विदेशी लगानी उहाँहरूले लिएर आउने हो कि सरकारले लिएर आउने होइन, विदेशी लगानी प्राइभेट सेक्टरले नै लिएर आउँछ। अब अहिले केही कुराहरूमा अलिकति म्यारियटहरू लगायतका मल्टिनेसनल कम्पनीहरू एग्रेसिभली आइ पनि राखेको छन् होटल इन्डस्ट्रीहरूमा होइन, which is very good होइन। टुरिज्म नेपालको अलिकति प्रमोट पनि भइराखेको छ, त्यो कुराहरूलाई हामीले चाहिँ मान्नु पनि पर्छ।
अब जसरी अहिले तपाईँले भर्खरै भन्नुभयो विकास निर्माण कार्यहरूलाई तीव्र गतिमा अगाडि बढाउनुपर्छ, 8-8 घन्टाको सिफ्टमा गर्नुपर्छ, राति पनि काम गर्नुपर्छ भन्नुभयो तपाईँले, यो त रफ्तार भएन, यो त धेरै छिटो भएन।
पर्छ त हजुर। यस हो, देश बनाउनको लागि र बढीभन्दा बढी मान्छेहरू तपाईँको 2 सिफ्टमा 3 सिफ्टमा काम गर्न थाल्यो भने त होइन मान्छेहरू त धेरैजनाले रोजगार पाउने भयो नि त, तपाईँको आयोजना त छिटो छिटो सकिने भयो नि त होइन। छिटो सकिँदाखेरि राज्यलाई ट्याक्स पनि त छिटो छिटो आउने भयो नि त। त्यो सबैतिर एकतिर मात्र होइन, सबैतिर रोलिङ हुन्छ कि सबै मान्छेको। अब तपाईँको एउटा कोही मान्छेले होटल चलाएको छ भने, कुनै उद्योगको अगाडि गएर होटल चलाएको छ भने त्यहाँ 24 घन्टा काम गर्छन् भने त्यो होटलमा 3 सिफ्ट मान्छेले काम पाउँछ नि त। एकजनाले गर्ने काम त 3 जनाले गर्छ नि त। त्यसो गर्दाखेरि चाहिँ यो सरकार भिजिबल देखिन्छ।
सरकार सक्षम छ त्यसो भए।
त्यसो गर्दाखेरि, त्यसरी गर्दाखेरि र मैले पटक पटक के भनेको छु भने सरकारले कानुनलाई अक्षर अक्षर पालना गर्नुपर्छ, संविधानले ग्यारेन्टी गरेको राइट्सहरूको फन्डामेन्टल राइट्सहरूमा मेरो र तेरो भन्न पाइएन। कानुनको आँखामा पट्टी लगाएको हुन्छ नि, त्यो डिस्क्रिमिनेसन नगरोस्, मेरो तेरो नभनोस् भनेर सरकारले ल एन्ड अर्डर चाहिँ प्रपरली स्ट्रिक्टली चाहिँ लागू गर्न सक्नु पर्यो। यति एउटा ल एन्ड अर्डर चाहिँ राम्रोसँग मेन्टेन गर्दाखेरि लगानी गर्ने वातावरण, त्यस पछाडि रोजगारहरू आफै सिर्जना हुन्छ।
अब तपाईँले मानव अधिकार आयोगको प्रतिवेदन हेर्नुभयो होला सरस्वती रूपमा, कुनै शङ्का छ कि के छ?
हेरे
ठिक छ,
होइन, अब त्यो आयोगको प्रतिवेदन चाहिँ के हो भने त्यो मानव अधिकार आयोग भनेको इन्टरनेसनल इन्स्टिट्युसन हो होइन। त्यो आयोगले दिएको प्रतिवेदन अक्षर अक्षर पालना गर्नुपर्ने राज्यको दायित्व हो। यदि उसले दिएको प्रतिवेदनमा त इन्भेस्टिगेसन हुने हो नि त। एगेन कोही मान्छे चाहिँ त्यसमा इन्भल्भमेन्ट छैन अथवा मानव अधिकार आयोग पनि कोहीसँग चाहिँ बायस भएर गरेको छ भने त्यो त भोलि त देखिन्छ नि त होइन। राज्यको प्रमुख दायित्व मानव अधिकार आयोगले रेकमेन्डेसन गरेको मान्छेहरूलाई तत्काल कानुनी कठघारामा लिएर आउनुपर्छ।
त्यो प्रतिवेदन गलत छ भनेर उजुरी पनि हालेका उदाहरण छन्,
होइन, तपाईँको उजुरी अब त्यो त सबैलाई त कहाँ कसैलाई कसैको नाम नपरेर चित्त दुखेको होला, कसैलाई नाम पऱ्यो भनेर। अब कोही मान्छेको मैले हेरिराखेको थिएँ, हामीले टेलिभिजनमा हेरिराखेको के अरे हिजो जेल फोडेर भागिराखेको मान्छेहरू होइन, म थिइनँ त्यहाँ भनिराखेको छन्।
बालेनको नामै परेन भनेर चित्र।
त्यो त तपाईँहरू जस्तो पत्रकार साथीहरूकोमा त रेकर्डेडै होला ती चिजहरू त। अब त्यो मान्छेहरू पनि मेरो संलग्न छैन भनिराखेको छन्, हामीले डान्स गरेको देखेको होइन, त्यो सब कुराहरू छ। त्यो त भोलि मुद्दा चल्दाखेरि त त्यो प्रमाणहरू त निस्केला नि त।
तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि बालेनलाई त्यहाँमा संलग्न देख्नुहुन्छ कि देख्नुहुन्न?
अब व्यक्ति होइन, अब
अहिले आयोगको प्रतिवेदन अलग राखिदिनुहोस्, त्यो जेनजी आन्दोलन सम्झिनुहोस् 23 र 24 गते
अब आयोगको प्रतिवेदन नै लिगल हो भन्छु म अहिले।
बालेन निर्दोष ठिक छ,
आयोगको प्रतिवेदन आइसकेको छ। आयोगको प्रतिवेदनभन्दा बाहिर गएर बोल्नको लागि त मसँग ती प्रमाणहरू हुनु पऱ्यो नि त।
अनि बालेनले पनि स्ट्याटस हालेका थिए नि त,
अब स्ट्याटस हाल्नु र आफै त्यहाँ गएर आगो लाउनु फरक कुरा हो, किनभने स्ट्याटस त अहिले तपाईँ हामीले पनि हालिराखेको हुन्छौँ होइन।
बालेन
स्ट्याटस हाल्नु र त्यहाँ तपाईँको फिल्डमा गएर चाहिँ इन्भल्भ हुनु छुट्टै कुरा हो।
त्यो ठिक छ, पालना गर्नुपर्छ सरकारले।
सरकारले त्यसलाई अक्षर अक्षर पालना गर्नुपर्छ, विकल्प छैन, सरकारले गर्नुपर्छ।
अहिले अब हत्या हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दो छ। हिजो अस्ति मात्रै नेपाली बुढोले नेपाली सेनामा रहेकी आफ्नी श्रीमती ईश्वरी भुजेलको हत्या गरेका छन्। कसरी न्यूनीकरण गर्न सकिएला यो हत्या हिंसा? कानुन नयाँ बनाउनुपर्छ,
अब हेर्नुहोस्, होइन, कानुन त हामीसँग जुन कानुन छ त्यो कानुन अहिले सफिसियन्ट छ।
खोरमा हालेर मासु भात खुवाउने कानुन
होइन, सुन्नुहोस् न, कानुन बनाएर मात्रै हुँदैन। कानुन चाहिँ कानुनको किताबहरूमा राम्रो कानुन लेखेर राम्रो हुने होइन। कानुन चाहिँ सोसाइटीमा भइराखेको अपराधहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ त्यो सोसाइटीले पचाउन सक्ने कानुन राज्यले बनाउने हो। अब यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि तपाईँको समाजमा धेरै ठुलो विकृतिहरू आएको छ होइन। मान्छे मोबाइल नभइकन बस्न नसक्ने होइन, त्यही मोबाइलबाट नै तपाईँको शङ्का उपशङ्का हुँदै तपाईँको घर झगडा पर्ने होइन, अनि सोसाइटीमा ठुलो क्राइमहरू यसरी बढिराखेको छ। जुन अहिले तपाईँले जुन नाम लिनुभयो, म नाम त लिँदिनँ त्यस्ता कुख्यात अपराधीहरूको होइन, उनीहरूलाई चाहिँ तपाईँको कानुनले सर्वस्व सहित जन्मकैद बनाएको छ होइन। अब उसले तपाईँको दिनदहाडै श्रीमती मारेको छ, त्यो अदालतले उसलाई त्यो कुरा उसलाई पक्रेर लिएर गइसकेको छ, इन्भेस्टिगेसन सुरु भइसकेको छ। मलाई लाग्छ उसलाई चाहिँ कानुनले उपल्लो हदसम्मको सजाय गर्ला।
कार्य हुन्छ। होइन, प्रहरीले भित्र लगिसकेपछि हप्ता दिनमा 2-3 चोटि मासु भात खुवाउँछ भन्ने कुरा पनि बाहिर आउँछ, तलब भत्ता पनि दिन्छ भन्ने कुरा आउँछ। तपाईँ हामीले दसैँ कुट्नुपर्छ मासु भात खानको लागि भनेपछि उहाँलाई त्यति ऐसराम किन? कानुन बदल्नु पर्दैन?
होइन, तपाईँको मासु भात खानेकुरा त खानेकुरालाई त्यत्रो ठुलो नलिनुहोस्।
ऐसराम भन्न खोजेँ मैले।
सुन्नु न, भित्र कोही पनि मान्छेलाई प्रहरीले पक्राउ गरिसके पछाडि थुनुवाको रुम हुन्छ, अनि त्यो थुनुवा रुममा नै राखेर गर्ने हो। खाना चाहिँ प्रहरीमा बस्दाखेरि के उसको परिवारले लगेर खुवाउने हो 25 दिनसम्म होइन, बाहिरबाट लिएर गएर खुवाउने हो कि चाहिँ उनीहरूको सरकारी खाना हुन्छ सरकारी खाना खानु पर्यो। अब बाहिरबाट त मान्छेसँग पैसा छ भने त्यो त उसको पनि राइट छ भने खाना पाउने, मासु खाने, गुन्द्रुक खाने, त्यो त उसको अधिकारको कुरा हो। भोलि उसले गरेको सजाय, उसले जुन सजाय गरेको छ त्यो सजायको त उसलाई कारवाही त भइहाल्छ नि, त्यो त कानुनले गरिहाल्छ नि।
तपाईँलाई यस्तो लाग्दैन कि अब यो कानुन परिवर्तन गरेर फाँसी कानुन ल्याउँ भन्ने लाग्छ कि लाग्दैन?
त्यो चाहिँ कस्तो छ भने त्यो भनेको चाहिँ त्यो हामी जस्तो प्रजातान्त्रिक मुलुकहरूमा फाँसी दिने चाहिँ तपाईँको छैन।
सम्भव छैन?
यो संविधानको आजको दिनमा हामीसँग जुन संविधान छ नि, यो संविधानभित्र बसेर हामी त्यो कानुन बनाउन सक्दैनौँ।
नत्र हाम्रै दिदीबहिनीहरू दिनभर के अरे उखुबारीमा भेटेका घटना पनि छन् हत्या गरेर।
छ।
यस्तोलाई के गर्ने भन्ने हो क्या?
अब त्यो तपाईँको जघन्य अपराधहरू हो।
न्यूनीकरण गर्ने उपायहरू त होला नि।
त्यो उखुबारी काण्ड व्हाइट कलर क्राइम हो। हेर्नुहोस्, त्यो चाहिँ सोसाइटीमा एउटा तपाईँको सोसाइटीमा चाहिँ कानुन हातमा लिएर बसेका मान्छेहरूले गरेको हो। किनभने तपाईँको कस्तो कस्तो मुद्दा चाहिँ कस्तो कस्तो क्रिमिनलहरू 20 वर्ष पछाडि पत्ता लाग्छ होइन। त्यो एउटा निर्मला पन्तको चाहिँ पत्ता नलाग्ने भन्ने होइन। हेर्नुहोस्, त्यो चाहिँ त्यो बेलाको पावरमा बस्ने, सरकारको नेतृत्व गर्ने पावरफुल मान्छेहरूले चाहिँ यो दबाएको घटना हो होइन। ती मान्छेहरूलाई 20 वर्ष पछाडि भए पनि यो सरकार, this is the very right time, तपाईँले राइट क्वेसन गर्नुभयो।
निर्मला पन्तको
यो सरकारले निर्मला पन्तको हत्यारा पत्ता लगाएर कारवाही गर्नुपर्छ। सुदन गुरुङजीलाई यो च्यालेन्ज हो, यदि होइन आजै गृहमन्त्री हुनुभएको छ, तपाईँलाई 3 करोड नेपालीहरूले संसारभरिबाट हेरिराख्नु भएको छ, तपाईँलाई वाच गरिराख्नु भएको छ।
आजै गृहमन्त्रीमा शपथ खानुभएको छ दोस्रोचोटि।
तपाईँको प्रमुख काम भनेको जुन निर्मला पन्तको हत्या लगायतका अरू जुन चाहिँ राज्यको स्रोत र साधन दुरुपयोग गरेर चाहिँ जुन अपराधी लुकाउने कामहरू भएको छ त्यतातिर चाहिँ ध्यान दिनुहोस् भन्छु।
अब हामी अन्तिममा छौँ। अन्तिममा यो सरकारलाई तपाईँको सल्लाह सुझावको रूपमा के भन्नुहुन्छ?
अनि सल्लाह सुझाव त मैले तपाईँलाई अघि पनि भनिसकेँ होइन। सरकारले ल एन्ड अर्डर मेन्टेन गर्ने हो। सरकार प्रधानमन्त्री अलि चेन्ज हुनुपर्छ, संसदप्रति उत्तरदायित्व हुनुपर्छ। सरकारले सबै पोलिटिकल पार्टिजहरूलाई चाहिँ मिलाएर लिएर जान सक्नुपर्छ। सरकारको प्रधानमन्त्रीले यो हाम्रो चाहिँ तिनवटा महाशक्तिहरू बिच चाहिँ हामी बिचमा छौँ होइन। यो तिनटै महाशक्तिलाई चाहिँ हामीले चेक एन्ड ब्यालेन्स लिएर जानुपर्छ, अनि मात्रै सरकार सक्सेस हुन्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
मलाई पनि बोल्ने मौका दिनुभयो, धन्यवाद।